खाइसके घोराई र योहरू अहिले छैनन्, यिनीहरूको औकात छैन। अब अर्को
सोनापुर नि सर, सोनापुर।
सोनापुर पाम पनि अब मान्छेहरू अहिले औकात छैन तिनीहरूको।
कस्तो औकात नहुने हो। नामै त्यति राम्रो छ घोराई सोना,
सिमेन्टको राजा हो नि राजा।
मतलब घोराईले सिमेन्ट उत्पादन गर्नै छोड्यो कि क्या हो?
कस्तो औकात छैन हो।
अरू केही गर्छ कि क्या हो?
घोराई एक नम्बरमा पर्छ।
अब तिमीहरूले अब त्यतिखेर अस्थिर भएको बेलामा तिनीहरूले पैसा खेला खुवाएर म यस्तो नाफा गरेँ उस्तो नाफा गरेँ भनेर प्रिमियममा ल्याए।
मजाले गरिरहेको छ।
त्यसपछि यी मेरो कमाइ भनेको यो यति लाख हो, लाखमा पो देखाउँछ, करोडमा देखाएर। अनि त्यस्ताहरूलाई अब हामीले इज्जत गरेर हुन्छ अहिले होस् न।
नाफाको हिसाब किताबले सेयरको मूल्य बढेको छ भनेको
होइन कि घोराईले के सिमेन्ट उत्पादन नै गर्न छोड्यो र भने के?
त्यसको सिमेन्टमै अब बाढीको हुल गइहाल छिरोस्। त्यसको अब नाफा दिँदैन, नाफा दिँदैनन् के यिनीहरूले।
नाफाको हिसाब किताबले सेयरको मूल्य बढेको छ।
मैले भनिरहेको छु त, शिवम सेकेन्डमा चाहिँ सर्वोत्तम।
शिवमको सप्लाई धेरै छ, सप्लाई धेरै छ।
जय सर, यो
होस् न।
ओ जय, ओ जय जगन्नाथपुरे, मेरो कुरो नसुने कि नहेपे हो मलाई?
कुन सिमेन्ट कम्पनीले पैसा नतिर्ने भनेको बिजुलीको?
शिवम
होइन, सुने हो, भन्नु न एकचोटि अझै रिपिट गर्नु न, किन हेप्नु हो?
उत्तर के हो मेरो प्रश्नको उत्तर? तपाईँ सुन्ने कि नसुन्ने? तपाईँले सुन्ने कि नसुन्ने मेरो प्रश्न?
सुन्ने, बोल्नु न।
शिवमले पठाउने है। यति कुरा।
भन्यो एकतिर बटारिरहेछ, प्रश्न प्रति प्रश्न गर्न नपाउने एकहरू लागेको भएछ। अहिलेसम्म चाहिँ हाम्रो सेयर बजारमा चाहिँ नयाँ कम्पनी चलेको कि पुरानै कम्पनी चलेको उही सेक्टरको?
नयाँ चलिरहेको, नयाँ नयाँ।
ल भन्नुहोस्, त्यो चाहिँ भनिदिनुहोस् त पहिला,
यो तपाईँको यो के अरे, यो तपाईँको यो र यो चार्ट र मेरो चार्ट चाहिँ सेम सेम मिल्न गएको छ है।
मलाई उत्तर दिनुहोस्। मैले प्रश्न गरेको चाहिँ उत्तर दिनु न, म चार्टको बारेमा।
यो तपाईँले कोरेको र मैले टेलिग्राममा पोस्ट गरेको चार्ट चाहिँ सेम सेम मिल्न गएको छ, तर तपाईँले त्यसमा चाहिँ अर्को पनि हाल्नु भएको छ। मैले त्यो रातो चाहिँ मात्रै हालेको छु, त्यो तपाईँले हरियो जुन थप्नु भएको छ नि, त्यो तपाईँले एक्स्ट्रा थप्नु भएको छ।
ल ठिक छ के यतातिर प्रश्न होइन, कुनै सेक्टरको आइपिओ आयो, नयाँ कम्पनी आयो भनेदेखि नयाँ बढी चलेर चाहिँ त्यसले चाहिँ टप लगाउँछ, के अरे माथिल्लो माथि माथि लैजान्छ, उछिनेर जान्छ कि पुरानोले उछिनेर जान्छ भनेर प्रश्न गरेँ मैले तपाईँलाई।
नयाँ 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 नै हो, नयाँ नै दिइरहेको छ अहिले, अहिलेको ट्रेन्ड नयाँ नै हो।
अनि हो त्यसो तपाईँ नयाँ भन्नुहुन्छ भने के आधारमा तपाईँले शिवम सिमेन्ट चल्छ, सोना चल्दैन अनि सर्वोत्तम चल्दैन भन्नुभयो?
त सर्वोत्तममा जहिलेदेखि त्यहाँ बसे नि, सर्वोत्तममा लगानी लगाएका लगानीकर्ताहरूलाई त आफ्नो दाम मात्रै आउन पाएछ, म निस्किन्छु भन्ने तरिकाले माइन्डसेट गरिसकेका छन् क्या।
ल मलाई उत्तर चाहियो, मलाई उत्तर चाहियो।
त्यो पनि देखिएको पनि छ, देखिएको
ए
त्यो कारण किन होला सर?
पनि छ। त्यही भएर चाहिँ।
अनि सुन्नुहोस्, अब म तपाईँलाई अर्को प्रश्न, एकछिन है, एकछिन, म अर्को प्रश्न, 300को शिवम 3 छक्के 18 भन्नु, 6 गुणा गयो, 18 17 1800 गयो अघिल्लो पुलमा। अनि अहिलेको त्यो 400 कतिमा निस्क्यो अरे शिवम, के अरे सर्वोत्तम सिमेन्ट कति पैसा रे? 400 कति हो?
401मा बुक बिल्डिङ, 401मा बुक बिल्डिङ हो, 360 रुपियाँ कति पैसा होला।
400, हामीलाई चाहिँ 360 हो।
कति हो त्यसको 10% कम, 401को 10% कम कति हुन्छ हेर्नु त, त्यतिमा भरे हो पब्लिकले।
ल 350, 350, 8 8 3 24, 2800 रुपियाँ पुग्दैन के भने हो तपाईँले हो गुरु?
अनि सर्वोत्तम 2800, सर्वोत्तम 2800 पुग्दा अनि शिवम चाहिँ 700 800मा मरिराख्नु पर्ने, 1500मा पुग्नु पर्ने,
परिवर्तन सर,
त्यो त चिलिमेलाई सोध्नु न, चिलिमेलाई सोध्नु।
परिवर्तन सर,
राधिया हाइड्रो चाहिँ 1800 पुग्दाखेरि,
त्यो
होइन सुन्नु न।
राधिया हाइड्रो 1500 पुग्दाखेरि चिलिमे त 600 नै थियो त।
केही हुँदैन। त्यो 2800 हुँदाखेरि यो कम्तीमा यो पनि 2000 हुनुपर्छ, 1800, 1800देखि 2000 हुनु।
के कुरा गरे तपाईँले? सोध्नु न त चिलिमे हाइड्रोलाई सोधेर हेर्नुहोस् त एकपल्ट। राति विद्युत मियादी हाइड्रो 1200 1300
मार्केट 1700 गएको हो र 1700 पुगेको।
हो, 1800 पुग्यो,
1786लाई धाप हानेर आएको हो त अस्ति नै।
होइन, हामीले मार्केटको
परिवर्तन सर,
1800 भन्नु न, 1800 नै।
अनुमान गर्ने हो क्या, हामीले कन्फर्मेसन दिने होइन क्या मार्केटको, हामीले अनुमान गरौँ न क्या कन्फर्म।
परिवर्तन सर, होइन होइन होइन, सुन्नु न, सुन्नु सुन्नु, म भन्छु कि, म भन्छु नि एउटा कुरा म भन्छु कि परिवर्तन सर, यो हाम्रो सुन्नु न, यो हाम्रो राम सर, मेरो साउन्ड सुनिरह आवाज?
कसरी जान्छ भन्नुभयो? एकदम एकदम कोरियाबाट राम्रो आएको छ आज।
एकदम राम्रो आइरहेको छ।
हजुर, कस्तो कस्तो भने हाम्रो राम सरले जहिले पनि उल्टा पुल्टा अटाङ पटाङ कुरा गर्नुहुन्छ, यो आजको पनि उहाँको कुरा उटाङ पटाङ छ है, यो नमिल्ने कुरा
ल
ठिक छ, छोडिदिनु,
हो है।
ल,
छोडिदिनु, छोडिदिनु। म यहाँ प्रश्न गरिरहेको छु उहाँलाई के पहिला उत्तर चित्त बुझेन भने चित्त बुझेन भन्ने, चित्त बुझे चित्त, मैले उहाँलाई सोधिसकेँ।
छोडेन छोडेन, ल ठिक छ।
अब के हामीले 2800 चाहिँ टार्गेट लिन नपाउने त्यो आधारमा? ल भन्नु, मैले दिएको आधारमा।
2700बाट चाहिँ यसो अलिकता फर्किन्छ क्या फेरि। यो अहिले जति चुमचुम गरे पनि हल्का चाहिँ 2700 नै हो बटम लाइन के।
ए रात यसलाई
2696 भन्छ, 2696 भन्छ, तर 5-10 अङ्क माथि तल माथि जोड्नु न, मिलाएर कुरा बुझ्नुहोस् न। यसो अलिकता तातो तातो पनि खानुपर्छ क्या, नास्ता भए पनि खानुपर्छ क्या। खान्छन् पनि मान्छेहरूले, धेरै औडा भएको छन्। प्रफिट नभए
भनेपछि अब 2 दिन तपाईँले आइतबार र सोमबार मात्रै बजार,
खान्छन् होइन सर, खाएर पछुताछन्, रोएका छन् धुरु धुरु।
आइतबार र सोमबार मात्रै बजार हरियो हुन्छ
खान्छु भन्नेले चाहिँ
पछुताए पछुताए यो अस्तिको
भन्ने।
रेल छुट्यो भनेर धुरु धुरु रोएका छन्, फेरि माथि माथि आउँछन्।
चुमचुममा बेच्ने बेलाहरूलाई अब तिनीहरूलाई किन्ने पनि छँदैछन्।
2800 माथि, 2800 माथि किन्न त तिनै आउँछन्।
भनेपछि तपाईँले आइतबार र सोमबारभन्दा बजार बढ्दैन भन्ने लिनुभयो नि त, उद्देश्य हामीलाई सम्झाउनु भयो होइन कुरो, मङ्गलबारबाट
पहिलाको
होइन होइन होइन, यहाँ हेर्नुहोस् है, मैले अघि पनि भनेको दुई अङ्क हरियोमा हुन्छ, दुई अङ्क रातोमा जान्छ।
घट्छ भन्नु खोज्नु भएको।
हेर्नु, त्यो पनि 1 बजे भित्रैमा भइहाल्छ त्यो कुरा। अनि पछिबाट दुई अङ्क हरियोमा गएर बास बस्छ। भोलिको कहानी भन्दैछु म।
अनि पर्सिको कहानी भन्नुहोस् अब।
अब पर्सिको कहानी अब 2-3 दिन लगातार अगाडि नै जान्छ। अब 2700 2700 भनिरहेको छ, त्यसलाई पनि झुट्याएर अलिकता माथि 10-20 अङ्क अझै माथि गएपछि बल्ल बल्ल फेरि
मैले पठाउनु सर, मैले कपी कलम ल्याएर टिपेर बस्छु सर, भोलिको डिटेल बताउनुहोस् त, म साँच्चै टिपेर बस्छु।
अनि हामीले त 2777 भनेको त आज 18 महिना भयो त, ल
सुरुबाट भन्नु त एकचोटि।
अनि
2777 भनेकै एक वर्ष भयो।
अनि पहिलाको बुलमा त के रे 1800मा नास्ता नखाइकन 2000 स्वाट्टै पुगेको छ त। अनि के हो त त्यसरी नै।
फट्टै पुगेको छ त्यो।
अब अघि योभन्दा पहिला नथाकिकन दौडेर दौडेर आएको छ त। अहिले भर्खर त मन्दिरको गेटसम्म पुगिसकेको छ त।
जय सर, भोलिको बारेमा भन्नुहोस् त, भोलिको के रे?
अब दर्शन भेटी चढाउने अनि फेरि फर्किहाल्छ नि।
मैले टिपेर राख्छु, अब डायरी बनाउँछु, अब सबैका नाम लेखेर सबैका डायरी बनाउँछु, को कसले कतिखेर के के भने पाण्डे सरले चाहिँ गरेर लेख्छु मैले पनि। अब ट्याक्क टिपोट बनाउँछु। यहाँ सधैँ दिमागमा मात्र सम्झिन्छु भने बिर्सिहाल्ने रहेछु कि, सकिएन दिमागले सम्झिन।
छोडेन छोडेन, सरले छोड्नु भएन है। अब हाम्रो जय ब्रो नआएर हो।
अब डायरीमा टिप्छु ल, भन्नुहोस् त अब आज ल भोलिको भविष्यवाणी गर्नुहोस् त के के रे ल। धर्काले तपाईँको धर्काले बाटो बनाएको कहाँ कहाँ बनाएको छ अरे?
धर्का सर्का केही होइन, भोलि न्युजले चल्ने हो क्या भोलि। तर ब्याङ्कहरू बाठो छ भन्छन्। अब चाहिँ फन्डामेन्टलवालाहरूलाई चाहिँ अब चुमचुम हुन्छ है अलिअलि दुई चारवटा स्क्रिप्टहरू चाहिँ आजको रेटमा जति छ त्यसको 3 गुणामा हुन्छ 3 महिनापछि।
होइन, बोल्दा बोल्दै के बोले निरो आफूले मेलो पाउनुहुन्छ कि राम सर? ओ राम सर, तपाईँ बोल्दा बोल्दै आफूले के बोलेको छु मेलो पाउनुहुन्छ?
कतैबाट पैसा 1-2 करोड रुपियाँ दिए पनि हुन्थ्यो। कसलाई भन्नु मैले, फेरि यहाँ मिटर ब्याजी भएको छन्, यता कसैले कसैलाई पत्याएको छैनन्। पहिला चेक हालेर पनि यसो दिइहाल्थे, चेक जिम लिएर पनि ल ल्याउनु त है 1-1.5 महिनाको लागि भनेर।
त्यस्तो हावाको बकमफुसे कुरा हामीले सुनेर पत्याइदिनु पर्ने।
एकैछिन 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 है।
कसैले पत्याउँदैन अहिले, पैसा चाहिरहेछ।
ए राम सर, तपाईँ बोल्दा बोल्दै के बोले भन्ने मेलो पाउनु भएको छ? तपाईँ बोल्दा बोल्दै के बोलेको छु, भर्खर के बोलेँ, अहिले के बोल्दैछु, अघि के बोलेँ, मेलो पाउनु भएको छ?
पैसा पनि भोलि पैसा चाहिरहेछ अझै खनाउनलाई, एउटा दुइटा स्क्रिप्टहरू मन परेको छ।
चाहिने नचाहिने बोल्नु भएको छ, आउनु भएको छ, भर्खर अघि बोलेको कुरा यसो मिल्नु पर्यो कि अघि।
तपाईँले राम्रो देखेका स्टक कुन कुन हुन् जयजी? ओ जयजी,
हजुर।
तपाईँ राम्रो देखेका स्टक कुन कुन हुन्?
मलाई 225, 225, 230 भन्दा तल तलका स्क्रिप्टहरू सबै राम्रा लाग्छन्।
त्यो त केटकेटी हुँदाखेरि चप्पला नलाइकन बाटा हिँडेको राम्रै हुन्छ होइन, तर कुन कुन हो त नि भन्नु पर्यो कि।
अनि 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 तिन 318, 317, 318 पुगेपछि फेरि नास्ता खान मन लागिहाल्छ। अलिकति बेचिदिउँ कि क्या हो, 40% बेचौँ कि 60% बेचौँ भन्ने हुन्छ त्यतिकैमा।
त्यही त कुन कुन कम्पनी हुन् त नि भन्नुहोस् त, तपाईँले देखेका राम्रा चिज हामीलाई पनि, अलिक थोरै मान्छे छौँ हामी।
हाइड्रेमै छ त, हाइड्रेमै छ त, दुई तिनवटा छँदैछ त, उब्रेकै छ त अहिले। यसो लाग्ला तपाईँलाई बढिसकेको छ।
भन्नुहोस् न, त्यत्रो 90वटा हाइड्रो छ।
तपाईँहरूले घलेमदीलाई किन माया गर्न छाड्नु भएको?
कुन हो नि भन्नु। म त औधी मनपर्ने हो नि, नामै कस्तो घलेम्दी छ। मलाई त्यो ढाकाको लुगा लगाए जस्तो फिल हुन्छ मलाई।
त्यही त, घोलेर खानु के घलेम्दीलाई। यो यस्तो हेर्दै जानु होला, यो रेटमा पाउँदैन है भोलि पर्सि।
अघि हाम्रो त्यो ट्याङ्की सरले नि घलेम्दी भने होइन र, उहाँले पनि त्यस्तै भन्नु लाग्थ्यो। गजब छ, कति रेट आएको छ त्यसको त्यो भन्नुहोस् त। ओ घलेम्दी कतिमा छ?
सर, उहाँलाई घलेम्दी कम्पनीको बारेमा के कति छ सबै जानकारी नै भन्न लगाइदिनु न।
अनि म आउँदै थिएँ, आउँदै जयजी, त्यो कम्पनीको बारेमा त्यो केही कुरा तपाईँलाई नलेज छ?
भनिदिनु न उहाँले ल।
त्यो टेक्निकल मात्रै हेर्नुभयो कि अरू पनि हेर्नुभयो?
होइन, दाम मात्रै सस्तो भएर भनेको।
सस्तो त एचआइडिसिएल पनि छ, एचआइडिसिएल पी पनि छ।
अहिले दुई दुई हजार 204 छ अहिले।
त्यो एचआइडिसिएल पी पनि कति 107तिर कि आठतिर छ।
बुक भ्यालु पनि नराम्रो छैन।
एचआइडिसिएल पी पनि सस्तै छ नि त्यो पनि। त्यसलाई एकचोटि हेर्नु त एकचोटि के रहेछ एचआइडिसिएल पी, त्यो पनि ट्रेडेबल हो, पब्लिकले किन्न पाउँछ।
त्यो पाउँछ, धेरै छ क्या त्यो।
सबभन्दा सस्तो। के धेरै? 108 रुपियाँ पनि धेरै हो भने कस्तो कुरा अरे, सस्तो हो नि। त्यहाँभन्दा सस्तो त कुनै पनि छैन।
त्यो प्रमोटरवाला।
एचआइडिसिएल पी प्रमोटर भए पनि पब्लिकमा काम हुन्छ, तपाईँ जसले पनि किन्न पाउँछौँ।
ए, त्यो त भयो। त्यो के लिने त्यो, त्योभन्दा राम्रो यही लिने नि। यसो लाग्छ बढाए जस्तो छ।
अनि त्यसले 6 रुपियाँ पनि दिन्छ, घरेलुले केही पनि दिँदैन। 107 8तिर पाइहाले, जति चाहिए पाइन्छ।
98.61 बुक भ्यालु देखिरहेको छु। मार्केट क्यापिटलाइजेसन पनि त्यति खासै छैन, त्यो ठिकै छ।
114 रुपियाँ बुक भ्यालु कि 12 रुपियाँ बुक भ्यालु भन्दै थियो घलेमदीको बुक भ्यालु कति छ त?
दिव्यश्री र यो शिवश्रीलाई चाहिँ मान्छेहरूले किन माया गरिरहेको होलान्? कुन दिन साला यो गोर्खाली टायर बन्छ अनि दिमाग खराब चौपट। यो खोखो खेल जस्तो कसको हातमा छ त्यसकै हातमा पड्किन्छ नि, दिमाग खराब।
के हो गोर्खाली टायर भने के हो जयजी?
किन माया गरे होलान्?
गोर्खाली टायर भने के हो?
जुट मिल गोरखाली टायर जस्तै हुन्छ कुन दिन भन्न खोजेको नि बुढा।
होला र त्यस्तो राम्रो छ के भने त।
गोरखकाली टायर चाहिँ कहाँ थियो
शिवश्री हाम्रो
नेपाल हो।
जयजी भनिदिनुहोस् त।
भगवानको।
गोरखकाली टायर कहाँ थियो, के थियो, त्यसको डिटेल भनिदिनुहोस् न एकचोटि ल। अनि अहिले खुल्ला छ, अहिले टायर बनाए बनाए नि त्यो पनि भनिदिनु पर्यो।
चलाउने भन्दै थिए त अस्ति त। अनि त्यो गोर्खाली टायर के नराम्रो छ र हौ? त्यस्तो राम्रो छ, आयो गोरखकाली भनेर भन्दाखेरि त उहाँ गोर्खाकाली क्या जस्तो लाग्थ्यो मलाई त।
आउँदैछ त गोरखकाली आउँदैछ त अब। आयो गोरखकाली भनेर आउँदैछ, टेन्सन नलिनु।
त्यही त अनि।
गुड्ने होइन सर, अब उड्ने कुरा गरौँ भोलि के के उठ्छन् हेरौँ।
भोलिको मार्केटलाई त बिग वानले कपलकै खाइदिन्छ भन्दैछ नि त उतातिर त।
जयजी पनि सकिए, परिवर्तनजी पनि फन्के, सिसा सर निदाउनु भए पार्किङमै। सफल सर त अब अघि पाँचपल्टको।
होइन, बोल्नै दिँदैनन् क्या, प्रश्न गर्न नि दिँदैनन्, हल्ला गर्छन्। अब यी अब हाम्रो पालो आउँदैन, हाम्रो पालो आउँदैन बोल्नलाई।
परशुराम सर, परशुराम सर पनि बल्ल माथि उक्लिनुभयो। ओ परशुराम सर,
को हाम्रो परशुराम दाल।
परशुराम दाहाल हो र केसी केसी।
ए।
ओ परशुराम सर, बोल्नु हो बोल्नु, धेरै हो तपाईँ पनि नबोलेको। अब त साउमा आउनुभयो होला नि।
नयाँ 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 चामलहरूको बिगबिगी छ अहिले फेरि क्लब हाउसमा।
अब ट्याङ्की सर त नेता हुनुहुन्छ, अब नयाँ नयाँ साथीहरूको नेता भनेको अब ट्याङ्की सर।
ट्याङ्की सर, अँ थिङ ट्याङ्क।
ट्याङ्की सर त थिङ्क
खाली खाली ट्याङ्की हो कि थिङ ट्याङ्क हो?
झुकिएर भन्छु, खाली खाली हुन्छ, मलाई मार्छ कुन दिन बुढाले। ट्याङ्की सर ट्याङ्की सर भनेको।
के के भन्यो आज ट्याङ्कीले चाहिँ?
ट्याङ्कीले अब बजार उठ्छ भने चाहिँ।
तर ट्याङ्कीलाई क्वेसन सोधेर नेफोली सरले चाहिँ खुब मजा लिनु भएको छ।
बिचरा अब कति वर्ष।
अब हेर्नुहोस् है, अब यहाँ मान्छे 700-800 जना सुन्न आउने, माथि आएर कोही पनि नबोल्ने, तल सबै सुनेर फिर्किलिनु पर्ने। अब म माथि बसी बसी फिर्किलिने, अब पर यति त हो नि, अब गर्ने के त, अब रमाइलो त गर्नु पर्यो। शुक्रबार आज त्यही माथि ट्याङ्की सर पनि एकदम पुरै इनोसेन्ट भएर भन्नुहुन्छ, उहाँ पनि मजाकै मान्छे हुनुहुन्छ।
ट्याङ्कीको एटिट्युड
त्यति त हो।
ट्याङ्कीको एटिट्युड चाहिँ कडै छ कडै।
होइन, यो प्रकाश सरको चाहिँ फेके कतिजना छन् भने प्रकाश सरको आत्माहरू, प्रेत आत्माहरू।
108वटा छन्, सातै हुँदैन, 108वटा छन्। प्रकाश सरमा धेरै फलोवर बनाउन लागिसक्यो कोही कोहीले त, साथीहरू कति कडा हुन्।
अँ, कडा तरिकाले आएछन्।
कडा कडा।
दिपेन दाईको र प्रकाश सरको मान्छे चाहिँ एक सय एक छ। मेरो नाममा लेख्यो भने त म त्यसलाई बग्ला ब्लक ब्लक ठोकिहाल्छु मैले त्यसलाई त। त्यो अनावश्यक काम नगर भन्छ, उहाँहरूले छोडिदिनुहुन्छ।
अनि
लक्ष्य होल्डिङ तथा लक्ष्य क्यापिटल तथा गोल्डम्यान कम्पनीको प्रमोटर सेयर खरिद गर्न चाहनुहुन्छ भने कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। धन्यवाद। ऐ के बुढो।
होइन, यहीँ हामीसँग दुइटै कम्पनीको चाहिँ हामीसँग चाहिँ सिइओहरू अथवा अध्यक्षहरू नै यहीँ हुनुहुन्छ त। अनि फेरि को यो फेरि बिचा यो के अरे दले लाग्ने?
होइन, कतै म्यासेज देख्नु भएको थियो उहाँले।
प्रकाश के अरे हाम्रो यी राम ए हाम्रो राम नेपालीले नि हात दिएर चाहिँ तपाईँ के हेरेर बस्या हो लेफुलजीले?
उता
हेर्नु त, हेर्नु त।
भर्खर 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 हो, उहाँले आज उठाउनु भएको च्याटिङ गरिरहनु भएको।
यिनलाई के बोल्न लागेको थिएँ, के बोल्न लागेको थिएँ? यिनलाई बोलाएर आज झाक्क झार्ने हो ल, आउनु बोलाउनु।
नआउने नआउने रे, नआउने रे, नआउने। उहाँ च्याटमा एवार्ड दिनुपर्ने छ अरे, यसै अलिअलि बुलकर पैसा कमासी मिजु राम नेपाली सर यो नबोली नेप्सेलाई त्यो आँप कोया ल्याएर यो नेप्से अप र एलिन भन्ने दुईजना छन्, आँप कोया ल्याएर दुइटालाई खुवाउन मन छ मलाई।
के दिने? एक एक बाह्रसिँगे लगेर खुवाइदिन्छ हिसाबलाई, बाह्रसिँगे लगेर फिलिली बनाएर खुवाउनु पर्ने।
अब कटहर खोइ कहाँ कस्ता मान्छे छन् पनि यिनीहरूको अनुहार चाहिँ हेर्न मन लागिरहेछ। बोल्दैनन् मरे गए, च्याट चाहिँ मिठो मिठो लेख्छन्, जिस्काउँछन्, रमाइलो गर्छन् होइन, तर मान्छे बोल्दैनन्। अब उता अरूसँग चाहिँ बोल्छन् कि
यिनलाई सेयर बेचेर एक दिन बाह्रसिँगे लगेर फिलिली बनाएर ल्याउनु पर्यो।
बाह्रसिँगे बियर लगाएर त्यो टुटी खोलेर खुवाउनु पर्छ बियर एक दिन।
टुटी खुवाएर धारैमा धारै बनाउन लाउने त्यहीँ।
तमोर बेचेर गाडी किने पैसाले। निफ्रा 600 भनी गए एलेक्स दाले 3 महिनाभित्र भइगयो। मलाई त्यो च्याङ्रो आइगयो त्यहीँबाट टेन्सन। त्यसपछि हाम्रो गौतम दाईले जसरी सुन पसल जाने दाई सुन छ भनेर सोध्ने कि त्यसपछि परिवर्तनजी।
ए, दाइ सुन कति रुपियाँ तोला भन्ने हो क्या फेरि?
अँ गौतमजी आज तिन चारवटा पसलमा जानुभयो अरे म भाउजूले लिएर, दाई सुन्छ सुन्छ भनेर हेर्नुहोस्।
ए ल ठिक छ।
अघि आएका थिए, बोल्नै दिएन गोतु दालाई।
दिएन दिएन, दिँदैनन्। अब बोल्न त यहाँ जबरजस्ती पेलेर नबोल्ने भने त अब पाइँदै पाइँदैन, सम्भावनै छैन। एकदम राम्रो लक्षण हो यो। फेरि त्यहाँमाथि यस्तो हुनुपर्छ, होना ही चाहिए था।
अरे 90मा हो भने हाम्रो ज्वाला सरले किन्ने रे लक्ष्य होल्डिङ लक्ष्य क्यापिटलको सेयर। ल ल हाम्रो श्यामहरी दाई पनि अघि हकानिँदै हुनुहुन्थ्यो, ज्वाला सरलाई सम्पर्क गर्नु भन्नुपर्ने भयो। 90 त अलि अन्याय हुन्छ बुढा यार, 100 रुपियाँ हालेकै केही घिउ र त्यो ऊ बाहेक केही पाएनन्। 95 96सम्म गरिदिनुहोस्, घाटै गयो यार, यत्रो वर्ष पैसा अड्क्यो।
कम्तीमा 8-10% नाफामै छ त कम्पनी, कस्तो 90 भने कति हेपेका भने क्या होइन।
ओह्रालो लाग्यो मृगलाई त बाँकी राख्छन् त नि परिवर्तनजी।
40 रुपियाँ नपर्ने गुफललाई चाहिँ 1400 हालेर बसेका छन्। अब त्यो 110, त्यो 10-12% त घिउै दिए पनि त बोनस त दिएर के अरे डिभिडेन्ड दिइरहेको छ त
त्यो त लिस्टिङ भएर आउनु पर्यो नि त। लिस्टिङ भयो भने के त अनि सबै साथीहरूले मजा लिइहाल्थ्यो नि, लिस्टिङ भएको छैन।
होइन, झन् त अपर्च्युनिटी पाइएछ। 110 हालेर नि घाटा हुँदैन। 105 ल, 105 भयो भने म किनिदिन्छु, म नि किनिदिन्छु, 110सम्म नै किनिदिन्छु ल। जेसुकै होस् साथीभाइले गरेको ठाउँमा कति नै जाला र, दस सय हजार किन्यो भने एउटै लाख त जाने हो भने बढी। ल म किनिदिएँ, 10 लाखको ठाउँमा 11 लाख हालिदिन्छु। जेसुकै भए ल दिने हो भने चाहिँ त्यो 60 90 भनेर चाहिँ हेप्नुहुन्न। बोलिहाल्यो ल। ए के चेक काट्नुपर्ने हो कि के हो, खै कताबाट आउने हो?
के कुरा ए, म क्रिकेटले डिस्टर्ब गरेँ यहाँ भन्नु त।
होइन क्या, अब त्यो लक्ष्य के भन्नेको चाहिँ क्या अब 90 रुपियाँ भनेर हेपेँ मैले, 110मा म किन्छु ल। धेरै त होइन, 10,000 कि त
त्यो श्यामरी सेडाई भन्ने हाम्रो श्यामदाले भेट्नु न परिवर्तन यार, उहाँ एकदम अप्ठ्यारो पर्नुभयो उहाँ। त्यो लक्ष्मी दाईको घर घडेरी किन्छु भन्नु, त्यो त अनि पैसा पुगेन। श्याम दाईको उद्धार गरिदिनु त तपाईँले ल।
हो।
त्यो श्याम दाईको त्यति काम गरिदिनु भने तपाईँको पनि उद्धार हुन्छ, श्याम दाईको पनि उद्धार हुन्छ। श्याम दाईले लक्ष्मी दाईलाई उद्धार गर्नुभयो, सबैजनाको एक आपसमा मिलेर गऱ्यो भने काम हुन्छ नि। पैसाको जरुरी भयो होला श्याम दाईलाई, त्यति काम गरिदिनु त।
अनि सेयरै बेचेर दिने हो, मैले पनि सेयरै बेचेर दिन्छु हो।
केही छैन, तपाईँलाई अरू कुनै कम्पनीको सेयर दिए पनि हुन्छ ल श्याम दाईलाई, केही समस्या भएन।
ए।
त लिस्टिङ भएको कम्पनीको सेयर दिएर तपाईँले उता लक्ष्य र गोल्ड के अरे लक्ष्य क्यापिटल र लक्ष्य होल्डिङको सेयर लिए पनि भयो तपाईँले, त्यस्तो केही समस्या भएन। त्यसमा त ठुलो कुरो
अँ, अब गोल्डम्यानको त अब के छ कुनै थाहा छैन मलाई। लक्ष्यको त अब कम्तीमा 5-7% भयो भने के के बोनस डिभिडेन्ड दिइराख्ने हौ।
दिएखान दिएखान घिउ दिएखान बेला बेलामा सस्तोमा राम्रो छ क्वालिटी भन्छन्।
उम्, अब खाने न मन नपरे अर्कोले खान्छ नि, के भयो त। त्यो राम्रै चिज हो।
ए राजन थापाजी यार, तपाईँ अति नगर्नु त यार, यस्तो यस्तो काम नगर्नु त, यस्तो गर्नुहुन्न यार, यस्तो काम नगर्दा बुढा यार।
हाँसो गरौँ न हो भनेर।
ए, मलाई यहाँ त्यसै त फाइनेन्स विरोधी भनेर मलाई यस्तो गरेर तपाईँ ब्याङ्कको कुरा यस्तो गर्नु भने त मलाई लगेर जान्छ यार, पागलसम्म भन्न भ्याइसकेका छन् मलाई। त्यत्रो महाराजाको पुरा त्यो 1000-1200 जना ती सेनाहरू म विरुद्ध लागिरहेछन्। म दिपु दाई भन्छु, अब के गर्ने, यस्तो छ, उल्टो बुझ्छन् मान्छेले, के गर्ने। यस्तो नगर्नु त तपाईँले, दिनका दिन सर्किट हान्दै त जान्छ, आइपिओ हो र भने त्यस्तो हुन्छ कहीँ?
नेफोली सर, नेफोली सर,
हजुर।
अब बताउनुहोस् तपाईँले। अब तपाईँले त सबैलाई चाहिँ अस्ति अघि पनि मैले कुरा गर्न खोजेको थिएँ, तपाईँसँग कुरा गर्न पाइनँ। सबैले चाहिँ तपाईँले चाहिँ तपाईँ एकदम विज्ञ भनेर दिइरहन्छ। अब तपाईँको विचारमा भोलि मार्केट के हुन्छ भन्नु त ल नेफोली सर, तपाईँको विचार सोध्न मन लाग्यो।
त्यस्तो कुरा थाहा, मेरो भूत उत्रिसक्यो, नबोल्नुहोस् तपाईँको हेर्नुहोस्, मेरो भूत उत्रिसक्यो। म त अर्काको अर्काको उत्तर माग्ने मान्छे, मसँग प्रश्न प्रश्न छन्, उत्तर छैनन् है। मसँग उत्तरको अपेक्षा चाहिँ बिल्कुल नगर्नुहोस्, मलाई थाहा छैन के किन्ने पनि थाहा छैन।
राजु सर, तपाईँले त होइन, सुन्नु न, सुन्नु, तपाईँले चाहिँ धेरैलाई चाहिँ अब क्वेसन गरेर ऱ्याक ऱ्याक्ती पार्नुहुन्छ होइन। हाम्रो चाहिँ अब डाक्टर साहब अनि अर्को हाम्रो अहिले आउनुभयो टिङट्याङ, अनि धेरैको कुरा सुनिरहेको छु। तपाईँले सबैलाई र्याङ र्याङ नै पार्नुहुन्छ। तपाईँको विचारमा भन्नुहोस्, एकदम छातीमा हात राखेर भन्नुहोस्, भोलि बजार मार्केट के हुन्छ ल भन्नुहोस् त नेफोली सर।
नहोला न। मैले हेर्नु प्रदीप सर, मैले फेसबुकमा त्यो अबको बुलको लिडर कुन कुन सेक्टर हुन्छन् भनेर पनि मैले पोस्ट गरेको छु है। त्यो हेर्नुभयो मेरो प्रोफाइल गरेर त्यो फेसबुकमा देख्नुहुन्छ। त्यो भिडियो पनि हालेको छु जुन सन् 2008को रिसेसनको बेलामा इन्डियन फिल्ममा भएको त्यो क्लिप छ, त्यो केटाकेटी बोलेको त्यो क्लिप्सले धेरै कुरा बताउँछ होइन। त्यो आज भने होइन कि उहिल्यै भने हो कि, त्यहाँ गएर हेर्नु पनि देख्नुहुन्छ, त्यो वालमा अहिले पनि छ होइन। त्यहाँ एउटा चार्ट पनि पिन गरेको छ, त्यो अन्तिम त्यो भिडियोको अन्तिमतिर एउटा चार्ट पनि छ। त्यो चार्ट नेप्सेको मन्थली क्यान्डलको चार्ट हो। त्यो चार्ट कहाँ गएर सिद्धिन्छ नेप्सेको बुल भन्ने पनि भनेको छु। त्यसमा कुन सेक्टरले लिड गर्छ पनि त्यही बेला भनेको छु, जुन आज होइन। र मैले कुरा बारम्बार चेन्ज गर्दिनँ, मेरो कुरा एउटै छ, टार्गेट त्यति नै हो, पुग्ने त्यहीँ हो, सेक्टर लिड गर्ने तिनै हुन्, फन्डामेन्टल सेक्टरले लिड गर्छ, स्टकले लिड गर्छन्, सबै क्षेत्रका फन्डामेन्टल स्टकले लिड गर्छ भनेर आज बोलेको होइन, उहिल्यै बोलेको। तपाईँहरू अहिले भन्दै हुनुहुन्छ पोलिसी आएपछि हो अब फन्डामेन्टल चल्छ, तर हामीले त हिजो हेरेका थियौँ, किनभने हरेक नेप्सेको हरेक बुलमा अघिल्लो पटक चलेका स्टकहरूको पर्फर्मेन्स आउँदैन। कसरी आउँदैन? बढ्न बढ्छ सबै, तर ग्रोथ जुन आउँछ मल्टिप्लाई चाहिँ एभ्री बुलको अर्को नेक्स्ट बुलमा त्यो बुलमा चलेको सेक्टर अथवा स्टकले लिड गर्दैन। इतिहास हो के, त्यो अध्ययन गरेर हेर्नु भने देख्नुहुन्छ। त्यो जाने कहाँ हो त्यो पनि त्यो म्याथमेटिकल ती टुल्सहरू टेक्निकल टुल्सहरू लाएर हेरेको छ, सबै कुरा फिक्स छ। कुरो त्यही हो, आज भने पनि त्यही हो, हिजो भने पनि त्यही हो, भोलि भने पनि उही हो। त्यही भएर मसँग एउटै उत्तर छ जुन मैले हिजोको दिन भनिसकेको छु। अहिले त रमाइलो गरेर हेर्ने हो, अनि नयाँ नयाँ साथीहरूका कुरा चाहिँ सुन्ने हो। हेर्नुहोस्, सुन्नुपर्छ कहाँसम्म आउँछ, कुन क्षेत्रमा बढी ट्रेडिङ गर्न सकिन्छ। म यहाँ मेरो इन्भेस्टमेन्टमा कसले के भनौँ भनेर ब्याङ्कलाई गाली गर्यो के गर्यो मलाई एकदम आनन्द लाग्छ कि गाली गर्यो भने ए हो ठिक छ, यो स्टकले मलाई परीक्षा लिइरहेको छ भनेर बुझेको छु कि मैले, त्यो सेक्टरले मलाई परीक्षा लिइरहेको छ कि मेरो धैर्यता के छ भनेर मेरो त्यसले ख्याल गरिरहेको छ। यदि त्यो मेरो धैर्यता कमजोर हुन्थ्यो भने त म उहिले भागिसक्थेँ। मान्छेहरू देख्नु भएन बिएफआई फिनिस भनेर बस्ने मान्छे आज 170, 180, 190मा आफू थाप्ने अरूलाई म के अरे सोसियल मिडियामा सिद्धियो भनेर भन्दै हिँड्ने। हामी त कहिल्यै भनेनौँ साथी हो किन है दुनियाँ भागेको छ, यति धेरै घृणा गरेको छ, यही क्षेत्र नै बुलको लिडर हुन्छ है किन है भनेकै हो। हामी त किन्दै थियौँ। तपाईँहरू फाइनेन्समा, हाइड्रोमा, विकास ब्याङ्कमा, अरू अन्त कतै इन्सुरेन्समा रमाउँदै हुनुहुन्थ्यो। म चाहिँ होइन भयो भयो यो बेकार ठाउँ दुखाइ नगरौँ, यो दुनियाँको कुरा सुन्नभन्दा मेरो इन्भेस्टमेन्टलाई कम्प्लिट गर्छु पहिला भनेर हामी इन्भेस्टमेन्ट कम्प्लिट गर्नतिर लाग्यौँ होइन, चाहे त्यो फन्ड म्यानेज गरेर होस् चाहे अरू केही गरेर होस्। अहिले बढिरहेछ, हामी पनि ट्रेड गर्छौँ नि, ट्रेन कता चल्छ उतै ट्रेड गर्ने, कहिले इन्सुरेन्स किन्यो, कहिले होटेल किन्यो, कहिले हाइड्रो किन्यो, कहिले फाइनेन्स किन्यो, कहिले के किन्यो, जता बाउन्न बजे उतै सुहा गरेर जाऊ, 10% 10% 15% चल्नलाई के भयो र, बाँकीहरू त लगाएर बसेको छ होइन, त्यो त बमले नि फुट्दैन त्यो त होइन, त्यही गरेर बसेको छ। म चिल्छु हेर्नुहोस्, मसँग एकदम थोरै उत्तर छ, प्रश्न असीमित छन्।
यति असीमित छन् कि यहाँ मान्छेले मलाई पत्रकारै हो कि भन्छन् चाहिँ, तर म सामान्य लगानीकर्ता हो। अब के गर्ने, गाह्रो छ, गाह्रो छ मलाई, गाह्रो छ। ल, उत्तर दिएपछि थकाइ लाग्छ क्या, यस्तो प्रश्न प्रदीपजी नगर्नुहोस्। प्रश्न सोध्न चाहिँ मजा आउँछ क्या, त्यो उत्तर दिने मान्छेका त्यो नसा नसा छामेर प्रश्न सोध्न पाएपछि। अझ यहाँ च्याटमा आउँछ, अझ साथीले पठाउनुहुन्छ मेसेन्जरमा, वाट्सएपमा होइन, त्यो मान्छेले यस्तो यस्तो काम गरिरहेछ, कसैलाई म प्रश्न सोधिरहेको हुन्छु, त्यसले यो यो स्टक यो रेटमा किनेको छ, त्यसले यो बारेमा के भन्नु सोध्छ भनेर मेसेज गर्नुहुन्छ कि मलाई। तर डाइरेक्ट सोध्न मिलेन होइन, घुमाएर सोध्नु पर्यो। आफूले बेचेको कम्पनी यसरी बढ्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ नि सर भनेर सोध्ने हो कि त्यसरी होइन। अनि यो कम्पनी चाहिँ तपाईँलाई कस्तो लाग्छ नि सर सोध्ने, उसले किनिरहेको थाहा छ होइन, अथवा बेचिरहेको थाहा छ होइन, उसको प्रतिक्रिया के आउँछ त उसले फेरि त्यो मान्छेलाई थाहा हुन्न कि मलाई त्यो कुरो थाहा छ भनेर थाहा हुनसक्छ नि त होइन। तर यो अलिकति फिर्किली जस्तो हुने, तर उत्तर पनि सही उत्तर पनि पाइने त्यो हुन्छ। हेर्नुहोस्, त्यही भएर रमाइलो गर्ने हो। साथीहरू अलिक नयाँ आउनुभयो भने कुरा सिक्न पनि पाइन्छ कि नयाँ मान्छे। 2200 पछि सुन्ने नि भने हो, खै सुन्न पाएको चाहिँ होइन, हामी मात्रै बोलिरहेको प्रदीपजी, गाह्रो छ।
होइन, मैले तपाईँको चाहिँ धेरै कुराहरू सुनिरहेको हुन्छु होइन। नयाँ नयाँ मान्छे आउँदाखेरि तपाईँले चाहिँ क्वेसनहरू गरिराख्नुहुन्छ होइन। क्वेसनहरू धेरै कुरा धेरै क्वेसनहरू सोध्नुहुन्छ मान्छेलाई चाहिँ। अलिक त्यो गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कस्तो लाग्छ भने म अब तपाईँले चाहिँ त्यो जो नयाँ मान्छेलाई विज्ञ बनाइदिन्छ क्या तपाईँले त्यो क्वेसन गरेर उसैलाई त्यो गर्दा गर्दै गर्दा गर्दै फ्लास फुलुस पार्दा पार्दा उसलाई विज्ञ नै बनाइदिन्छ हेर्नुहोस् होइन। म धेरै कुरा सुनिरहन्छु। त्यसमा आज मलाई के मनभित्रैदेखिबाट मलाई के होइन, तपाईँको म एकदम कुराहरू धेरै सुन्छु अनि मलाई भित्रदेखि मलाई राजु सबैलाई चाहिँ क्वेसन सोध्नुहुन्छ, उहाँको व्यक्तिगत मनमा चाहिँ जुन उठेको कुराहरू छ उहाँले चाहिँ तपाईँ धेरै लामो समयदेखि हुनुहुन्छ, तपाईँले कुरा गर्दाखेरि पनि म भर्खरको सानो लगानीकर्ता हो, त्यस्तो केही छैन भन्नुहुन्छ होइन। म तपाईँलाई त 3-4 वर्षदेखि नै म सुनिरहेको छु होइन। त्यो कुरा गर्दा आज तपाईँलाई मैले त्यसको बारेमा त तपाईँसँग चाहिँ मैले अरूले अरू अरूसँग कुरा क्वेसन गरेँ, तर आज चाहिँ मलाई तपाईँसँग विशुद्ध तपाईँसँग कुरा गर्न चाहिँ मन लागेर मैले भने है रहेछ। कुरा बुझ्नुभयो नि, म तपाईँको साथी पनि छु, फेसबुकमा पनि म छु होइन, तपाईँले पोस्ट पनि गरेको हुनुहुन्छ होइन, मैले सुन्छु तपाईँले त्यहाँ। अनि बिहान बिहान तपाईँले समाचारहरू पनि भन्नुहुन्छ, सबै गर्नुहुन्छ होइन। तर चाहिँ अब तपाईँले यो नाम परिवर्तन पनि कसरी गर्नुभयो भने मलाई थाहा छ, सबै कुरा थाहा छ। त्यही पनि मलाई आज चाहिँ मन सोध्न मन लागेर तपाईँको विचारमा चाहिँ अब मार्केट के हुन्छ, कसरी जान्छ होइन, के हुन्छ भनेर त्यो चाहिँ मैले सोध्न खोजेको हो, मेरो क्युरियोसिटी लागेर है सर।
धन्यवाद धन्यवाद। मार्केट एकदम यो वर्ष यो हरेक बुल कस्तो छ देखिया छ। यो बुल निकै छोटो हुन्छ, मास पार्टिसिपेन्ट छिट्टो हुन्छ, रियाक्ट छिट्टो गर्छ, स्टकहरू कम बढ्छन्, इन्डेक्स बढी बढ्छ। हुने कुरा यही हो हेर्नुहोस् होइन। स्टक एकदम कम बढ्ने अनि तर इन्डेक्स चाहिँ बढी बढ्ने, किनभने हामीसँग धेरै स्टकहरू थपिसकेको छ होइन। त्यो इन्डेक्स रिफ्लेक्सन एकदम फास्ट हुन्छ। फिल गर्नुभयो होला नि अहिले 2050बाट अहिले 2570 60 70 आउँदाखेरि फिल गर्नुभयो होला नि। पोर्टफोलियोको पर्फर्मेन्स त 18-2200 भन्दा नि कम भएको छ कि मान्छेको होइन। किन भयो भन्दाखेरि सेक्टर वाइज रोटेसन गरिदियो, फुत्त पड्क्यो, 70 अङ्क, 80 अङ्क, 90 अङ्क, 100 अङ्क, 50 अङ्क, 60 अङ्क यसरी गइदियो होइन। अनि घट्दाखेरि कम घट्ने, बढ्दाखेरि बढी बढ्ने भयो है। त्यसले गर्दा मान्छेको के भयो, सेक्टर वाइज सबै केही सीमित सेक्टरको राख्ने मान्छेको त मल्टिप्लाई नै हुन पाएन होइन। त्यो 10% 15% भन्दा माथि जाँदै गएको छैन। तर वास्तवमा यो 25-26 आउँदाखेरि कमसेकम 1 गुणा 1.5 गुणा पोर्टफोलियो हुनुपर्थ्यो। अघिल्लो अघिल्लो नियमले चल्ने भने सानो सानो क्यान्डल बनेको भए, यहाँ त पुरा घिर्मला लाग्रा त के अरे क्यान्डल बनाएका छन् होइन। त्यो भएपछि के हुन्छ, पोर्टफोलियोको पर्फर्मेन्स अलिकति कम हुन्छ, नेप्सेको पर्फर्मेन्स बढी हुन्छ है। यस्तो अलिक गम्भीर कुरा गरेँ मैले है। त्यही भएको भएर छोटो बुल हुन्छ, टेन्सन लिनु पर्दैन। फन्डामेन्टल स्टकहरूले पर्फर्मेन्स गर्छन्। यो आज भनेको होइन, हिजो भनेको। पोलिसी पनि त्यस्तै आएको छ, काङ्ग्रेस एमाले मिलेका छन्, ओली 1.5 वर्ष 2 वर्ष ओली बस्छन्, त्यो बेलासम्म हामी बुल कम्प्लिट गर्छौँ। फेरि काङ्ग्रेस सरकार आउने बेला बियर सकिएर एकदम छोटो बियर हुन्छ भन्ने अनुमान हो, त्यो पनि अनुमान गरेको छु। बियर लामो हुँदैन, अब नेक्स्ट बियर पनि एकदम छोटो हुन्छ, त्यसपछि फेरि त्यो विदेशी स्टाइलले चलेर जान्छ भन्ने अनुमान छ। पोलिसीले हिट गरिदिएन भने, पोलिसीले हिट गर्यो भने मात्रै समस्या हो होइन। पोलिसी हिट नगरेर नर्मल्ली सेयर बजारलाई नर्मल छोड्नुपर्छ भनेर आफ्नै प्यारामिटर बनाएर छोडिदियो भने चाहिँ त्यसपछि संस्थागत लागेपछि यो मैले देखेको यो सिंह भालु र गदाहरू जुन जुन समूहहरू छ सेयर बजारमा, यसमा चाहिँ गदाहरूको समूहले जित्दैन, सिंह र तपाईँको भालु नै लड्छन् होइन, गोरु र भालु नै लड्छन् भन्ने अनुमान हो। त्यो भयो भने ट्रेन अनुसार बजार चल्छ कि त्यो सिस्टमले चल्छ। सिस्टमले चल्यो भने कसैलाई नै आपत्ति हुँदैन कि घट्यो भने घट्यो घटै, बढेको भने बढेको बढे। यो चाहिँ पोलिसीले हिट गर्दा मात्रै हुने हो होइन। अबको पालि चाहिँ कमसेकम चेत्लान् क्या, यसले मन्दी ल्याउँदो रहेछ भन्ने बुझे, ए विगतको अनुभव हेर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि अबको पालि त्यस्तो नहोला आश गरौँ। त्यही भएर यो बेला कमाउने बेला छ, झै झगडा नगर्नुहोस्। इन्भेस्टमेन्टमा कहिले पनि झगडा नगर्नुहोस्, ट्रेडिङमा लडालड गर्नुपर्छ हेर्नुहोस् है, ट्रेडिङमा लडालड गर्नुपर्छ। को तँभन्दा म जान्ने भन्ने कहाँ कति बेला नि 11देखि 3 त्यही टिएमएसएम भन्ने होइन। त्यसपछि आएपछि चाहिँ मैले यस्तो त यस्तो उस्तो भन्नु जरुरी छैन। मेरो त सिम्पल सिद्धान्त छ, जति दिएको छ भगवान्ले त्यतिभन्दा बढी पाइँदैन। हेर्नुहोस्, कसैले केही भनेर नपाउने, कसैले केही भनेर पाउने भन्ने होइन। म चाहिँ त्यो हिसाबले बसेको हो। त्यति धेरै अहिले चिन्ता लिन्न, किनभने मसँग भएको एउटा भूत थियो हिजोको दिनमा 2 वर्ष अगाडि, त्यो भूत उत्रिसकेको छ है। त्यो भूत उत्रेपछि धेरै कुरा रिलिफ हुँदो रहेछ। हाम्रो साथीहरू थुप्रै साथीहरू हुनुहुन्छ, त्योमध्ये केही साथीहरूले भूत उतार्ने काम गर्नुभएको छ, त्यो राम्रै कुरो हो। त्यही छ। अलिक सिरियस कुरो हुन्छ कि मेरो प्रश्न उत्तर दिनु लासी प्रदीपजी, यस्ता प्रश्न नसोध्नुहोस् कि, कमेडी गरेर बसेकै मजा छ। हेर्नुहोस्, सिरियस भएर कामै छैन है कुरो यस्तो।
होइन, कतिखेर कतिखेर सिरियस पनि हुनुपर्छ, जतिखेर कमेन्ट भने कहिलेकाहीँ सिरियस पनि हुनुपर्दछ होइन।
त्यही भएर अहिले टेन्सन लिने होइन। लगभग 1.5 वर्ष
ए राजु सर, सुन्नु न, मैले यो न्युज सुने, तपाईँको यो चेक बाउन्सको कुरा पनि के के भन्ने भयो, यो खास के हो? यो यसो यसको बारेमा हजुरलाई जानकारी छ भने यसो भनिदिनु त।
चेक बाउन्स त अरू सबै कुरो त्यही हो, निर्माण व्यवसायले सजिलो बनाएको छ। यति कुरो बुझ्नु, ओलीले एउटै कुरा के भनेका छन् भने अब मैले अहिलेको अवस्थालाई चिर्छु भनेर उनी अगाडि आएका छन्। तपाईँ हामीभन्दा हाम्रो व्यवसायभन्दा अगाडि तरबार भनेर उनी समस्या चिर्न आइपुगेका छन्। गर्छन् गर्दैनन् भोलिको कुरा हेर्नुहोस्, त्यति भन्ने पनि मान्छे थिएन हिजोको दिनमा। पुँजी बजारको भनेको त यो साम्राज्यवादको विकसित रूप हो भन्ने प्रधानमन्त्री थिए होइन। व्यवसायीहरू कसैले वास्ता गर्दैन थिए, उनी आफ्नो मनमानीले चल्दै थिए। अब आजबाट सडकमा आउने भनेका छन्, हेर्नु त्यस्ता व्यक्तिको हाबी थिए। अहिले चाहिँ कमसेकम ताला चाबी, व्यवसायीका ताला चाबी समेत राख्न भरोसा गरेर राख्ने खाले मान्छे आइछन्। अब यो यहाँसम्म भन्ने बाहेक तपाईँले आफै बुझ्नुहोस् होइन। कुनै